सर्वोच्च अदालतले गत माघ 15मा दिएको परमादेशको पूर्ण पाठ अनुसार तोकिएको समय सीमाभित्र संक्रमणकालीन न्याय निरूपणका लागि दुवै आयोगका पदाधिकारीहरू नियुक्त गर्न आदेश दियो। सर्वोच्चको आदेश अनुसार सरकारले दुई आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिश समिति पनि गठन गर्यो। मन्त्री परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष सहित सदस्यको नियुक्तिका लागि सिफारिश गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा समिति गठन गर्यो। समितिमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहेका छन्। सिफारिश समितिमा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष वा निजले तोकेको सो आयोगका सदस्य, मानव अधिकार कर्मी, मनोविज्ञानवेत्ता, कानूनविद, विधि विज्ञान विज्ञ तथा महिला अधिकार कर्मी, समाजशास्त्री, द्वन्द्वविद, शान्ति प्रक्रियामा संलग्न व्यक्ति मध्येबाट सदस्य रहने व्यवस्था छ। तर सरकारले ऐन संशोधन विधेयक पारित नगरी आयोगमा पदाधिकारी सिफारिश समिति गठन गरेकोमा द्वन्द्व पीड़ित असन्तुष्ट रहँदै आएका छन्। द्वन्द्व पीड़ित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी।
सिफारिस समितिको हिजो जुन संयोजक हुनुहुन्थ्यो उहाँले नै सिफारिस गरेको जुन आयोग चाहिँ असफल भयो होइन, फेरि उहाँ नै जानु भएको छ। त्यो कुरा पनि गम्भीर कुरा चाहिँ छ एकदम। तत्काल समाधान चाहन्छौँ, समाधान देशभित्रै हामी चाहन्छौँ। त्यसले गर्दाखेरि यसलाई फेरि पनि प्रयोग गर्ने, झुलाउने, खेलाउने, क्याउने, फेरि काम गरे गएर झन् पीडा दिने काम चाहिँ नगरियोस्। त्यसले गर्दाखेरि तत्काल चाहिँ ऐन संशोधनको प्रक्रिया आरम्भमा चाहिँ हुनुपर्छ र संशोधन भएर मात्रै सिफारिस अगाडि बढ्नुपर्छ।
सर्वोच्चले पदाधिकारी नियुक्त गरेर अगाडि बढाउन आदेश दिए पश्चात अदालतको आदेश कार्यान्वयन गरेर न्याय निरूपणका लागि बाटो सहज हुने भनेर नै प्रक्रिया अगाडि बढाइएको सत्तारूढ़ दलको भनाइ छ। संसदको कानून न्याय तथा मानव अधिकार समितिले समय दिएर गठन भएको उपसमितिले पटक पटक म्याद थप्दै छलफल गरेको थियो। उपसमितिले मिल्न बाँकी 4 बुँदामा थाती राख्दै प्रतिवेदन समेत बुझायो। उपसमितिले मूल समितिलाई बुझाएको झण्डै वर्ष दिन हुन लाग्दा समेत टुङ्ग्याउन सकेन। अब विधेयक कसरी अघि बढ्छ भन्ने प्रश्नमा एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्छन्,
हिजोको कानुन व्यवस्थाले हामीलाई अगाडि बढ्न फेरि एकदम असहजै गर्छ भन्ने पनि ठान्न भएन, किनभने यसलाई व्यवस्थित गर्दै फेरि पनि जान सकिन्छ। तर हिजो विद्यमान कानुनी प्रबन्ध जे छ यो प्रबन्धका आधारबाट पनि आयोगहरूमा पदाधिकारी नियुक्ति गरेर जान सकिन्छ। तर त्यो जान सकिन्छ भन्दै गर्दा अहिले विचाराधीन रहेका संशोधनका विषयहरू सहितको विधेयक चाहिँ ढिलो गर्ने त भन्ने प्रश्न पनि आउला। त्यसो चाहिँ होइन, यसलाई पनि छिटो गर्नुपर्छ। तर कामलाई अगाडि बढाउने कुरा चाहिँ अब यसलाई अन्यथै लिन पर्दैन।
विशेष गरी समितिमा मिल्न बाँकी बुँदा भनेको 4वटा थिए। मानवाधिकारको गम्भीर उल्लंघनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा कुर्तापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्या मध्ये कुनलाई समावेश गर्ने, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लंघनको घटनामा मेलमिलापका लागि पीड़ितको स्वतन्त्र सहमति नभएमा के गर्ने, घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा 100% नै तोकेर जाने भन्ने बुँदामा समझदारी हुन सकेको थिएन। त्यसो त सत्तारूढ़ दलकै एक घटक माओवादी केन्द्रले भने दुईवटामा समझदारी जुटिसकेको र बाँकी दुईवटामा मात्र मिल्न बाँकी भएको बताएको छ। माओवादी केन्द्रका नेता समेत रहेका कानून न्याय तथा मानवाधिकार समितिका सदस्य रामकुमार राई।
चार बुँदामा दुई बुँदा चाहिँ सहमति भयो त्यहाँ समितिभित्र। अब त्यही दुई बुँदा बाँकी छ, दुई बुँदामा नजिक नजिक पुगेको थियो। यो समीकरण चेन्ज भएपछि फेरि बैठक बस्न सकिएको छैन।
द्वन्द्व पीड़ितलाई न्यायको प्रत्याभूति दिलाउन पनि विधेयक पारित हुनुपर्ने कंग्रेसले अडान दोहोऱ्याएको छ। यसलाई राजनीतिक दलको मुद्दा भन्दा पनि सबै दलबीच समझदारी बनाएर पारित हुनुपर्ने कंग्रेसको भनाइ छ। सर्वोच्च अदालतको आदेश अनुसार नै दुवै आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया अगाडि बढाइएको र यसले संक्रमणकालीन न्याय निरूपणका लागि मार्ग प्रशस्त गर्ने बताउँछन् कंग्रेस नेता एवं समिति सदस्य पुष्पबहादुर शाह।
सर्वसम्मत रूपमा ल्याएर, किनभने सर्वोच्चको आदेश पनि छ। यसलाई अब यो टीआरसी विधेयक सबै सहमतिको आधारमा जम्मै कुराहरू हामीले गरिसकेपछि यसलाई फेरि विवादित बनाइराख्न जरुरी छैन।
विगतमा समेत संक्रमणकालीन न्याय निरूपणका लागि बनाइएका दुवै आयोगमा गरी 63,000 उजुरी दर्ता भए, तर दर्ता भएका उजुरी छानबिन प्रक्रियामा समेत अगाडि बढ्न नसकेको सम्बन्धित क्षेत्रका जानकारको बुझाइ छ। तसर्थ हाल सर्वोच्चको आदेश अनुसार पदाधिकारी नियुक्तिका लागि सिफारिश समिति अगाडि बढाइए पनि एक दशक पुग्न लाग्दा समेत पीड़ितहरूले न्याय पाउने विश्वस्त आधार नभएको अधिकार कर्मीले बताएका छन्। लामो समयदेखि संक्रमणकालीन न्यायका क्षेत्रमा काम गर्दै आएकी अधिवक्ता लक्ष्मी पोखरेलले भनिन्,
जुन ऐनको आधारमा सिफारिस समिति अथवा आयोगहरू गठन गरे त्यो ऐनमा नै समस्या भएको कारणले गर्दा ऐन संशोधन नभई एउटा समस्याग्रस्त ऐनबाट बनेका आयोगहरूले पनि काम गर्नलाई अप्ठ्यारो छ। किनभने यसलाई देखिएको छ कि पहिलाको आयोगहरूले, आयोगका आयुक्तहरूले उहाँहरूले नै हामीलाई ऐन संशोधन नगरिकन काम गर्न अप्ठ्यारो भयो भनेर उहाँहरूले सरकारलाई पटक पटक अनुरोध गरेको अवस्था छ।
नेताहरूले भने संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरू पूरा गर्ने पुरानै प्रतिबद्धता दोहोऱ्याइरहँदा द्वन्द्व पीड़ितहरूले न्यायको पर्खाइमा वर्षौं बिताइसकेका छन्। त्यस्तै अदालतले पदाधिकारी नभएका समयमा पनि प्रारम्भिक काम कारबाही अघि बढाउने व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको।
छ। 10 वर्षे माओवादी सशस्त्र द्वन्द्व अन्त्य गरेको वृहत शान्ति सम्झौता र 2063 सालको नेपालको अन्तरिम संविधान अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको गठन गरिएको हो। आयोगहरू 2071 साल माघमा गठन भएका थिए। 2063 साल मंगिर 5 गते सरकार र तत्कालीन विद्रोही माओवादी पक्षबीच भएको वृहत शान्ति सम्झौतामा 6 महिनाभित्र संक्रमणकालीन न्यायका विषय टुंगो लगाउने भनिएको थियो। तर वर्षौं बितिसक्दा पनि संक्रमणकालीन मुद्दा सम्बन्धी मामिला थप समस्यामा पर्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल। कान्तिपुरका।